नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो विराटनगर राजवंशी चोकको नजिकै, ढाटको नजिकै, कोशी राजमार्गबाट मात्र 200 मिटर गुगल चोकको नजिकै भएको यो देखेको यति राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ, जग्गाको चलेको रेटभन्दा पनि सस्तोमा भन्नुभएको छ। यति राम्रो ठाउँमा 22 फिटको पिच बाटोमा टच भएको एक कट्ठा नम्बरी जग्गा र 4 कोठाको घर, विराटनगर मेन बजार कोशी राजमार्गबाट मात्र 200 मिटर, 2 मिनटमा बजार हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा विराटनगर मेन बजारमा भएको एक कट्ठा जग्गामा बनेको यति राम्रो घर एकदमै सस्तोमा आएको छ। जग्गाको रेटमै यो घर जुन बिक्रीमा आएको छ त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई विराटनगर राजवंशी चोक नजिकबाट, ढाटको नजिकबाट यहाँसम्म कसरी आउने कोशी राजमार्गदेखि नै म बाटो देखाइदिनेछु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। लगभग यहाँसम्म सिमाना आउँछ, यो पहेँलो घरको वाल देख्नुभयो, लगभग यहाँसम्म सिमाना छ। 52 फिट जग्गाको मुख छ, मुख पनि राम्रो छ र लगभग 71 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा बनेको। हेर्नुहोस्, वरिपरि राम्रो ठाउँ छ। विराटनगर बजारमा तपाईँले राम्रो ठाउँमा घर खोजिराख्नु भएको छ, जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियो हेर्नुहोला। लगभग जग्गाकै रेटमा आएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको विराटनगर राजवंशी चोकको नजिकै, ढाटको नजिकै, कोशी राजमार्गबाट 200 मिटर पूर्वतर्फ। हेर्नुहोस्, अगाडि कोशी राजमार्ग, कोशी राजमार्गबाट 200 मिटर तपाईँ पूर्व गुगल चोक भनेर आयो भने गुगल चोकको नजिकै भएको यो देखेको घर, 52 फिट जग्गाको मुख, मुख पनि राम्रो छ र 71 फिट लम्बाइ भएको एक कट्ठा जग्गा बनेको यो 4 कोठाको घर छ। हेर्नुहोस्, म तपाईँलाई सब भित्र कोठा पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। कोशी राजमार्गदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो मकै लगाएको पर्छ, त्यो वाल सिमाना हो, कम्पाउन्ड वाल गरेर घेरेको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जग्गा छुटिसकेको छ, हेर्नुहोस्, कम्पाउन्ड वाल गर्नुभएको छ, एक कट्ठा जग्गा हो, पछाडि ग्वाली पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यस्तो केराको बोट पनि पर्छ, ठुलो एरिया छ। तपाईँले अर्को ठुलो घर पनि बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो ग्वाली पनि पऱ्यो, माथिबाट तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो 4 कोठाको घर जग्गाको रेटमै आएको छ भन्नुभएको छ। तपाईँले यो घर रिपेयरिङ गरेर बस्न पनि सक्नुहुन्छ अथवा अर्को घर बनाउँछु भन्दा पनि मिल्छ। हेर्नुहोस्, परैसम्म छ ग्वाली, ठुलो एरिया भएको विराटनगर मेन बजार राजवंशी चोकको नजिकै, ढाटको नजिकै, कोशी राजमार्गबाट 200 मिटर 2 मिनटमा हिँड्दै आउन सक्ने ठाउँमा भएको घर जग्गा जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा सस्तोमा, यहाँ चलेको रेटभन्दा सस्तोमा तपाईँले आएर जग्गाको रेट बुझ्न सक्नुहुन्छ। यो ठाउँमा त्यो रेटभन्दा उहाँले सस्तोमा घर जग्गा नै दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नुहोला र वरिपरि रेटहरू बुझ्नुहोला र डाइरेक्ट जग्गा धनीलाई घरधनीलाई भेट्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, घरधनीलाई नै भेटेर आफैले दाम गरेर मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता एउटा कोठा भयो, यता अरू दुईवटा कोठा छ, माथि एउटा कोठा छ। यो बेडरुम, ठुल्ठुलो कोठाहरू छ। यो बाहिर जाने एक्जिट डोर भयो। यता एउटा लिभिङ रुम छ। हेर्नुहोस्, तल 3वटा कोठा छ, माथि एउटा कोठा छ, टोटल 4वटा कोठा छ यो घरमा। र एक कट्ठा जग्गा 22 फिटको पिच बाटोमा टच भएको। हेर्नुहोस्, टोयलेट बाथरुम छ। तर माथि पनि गएर देखाइदिनुहोस्, माथि किचन छ, माथि चाहिँ ट्रस लगाएको छ। भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा युट्युब नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित विज्ञापन च्यानल हो। तपाईँको पनि घर गाडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो किचन भयो, माथि चाहिँ ट्रस लगाएको छ, देख्नुभयो। 4वटा कोठा भएको घर छ, एक कट्ठा जग्गा छ। हेर्नुहोस्, यो पछाडिदेखिको ग्वाली चाहिँ पर्छ, परसम्म त्यो कम्पाउन्ड वाल गरेसम्म। हेर्नुहोस्, यतापट्टिको यो घरको यो वाल त्यो सिमाना भयो। वरिपरि राम्रो राम्रो घरहरू छ, एकदमै राम्रो बस्नको लागि एकदमै बेस्ट लोकेसन छ, रेसिडेन्सियल लागि एकदमै राम्रो ठाउँमा भएको, कोशी राजमार्गको नजिकै भएको, विराट हेल्थ कलेज पनि नजिकै, एयरपोर्ट पनि नजिकै, नोबेल हस्पिटल नजिकै पर्छ र विराट टिचिङ पनि नजिकै छ, र यता पुष्पलाल चोक पनि नजिकै छ, पुष्पलाल चोक पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, सबै कुराको सुविधा छ, प्रदेश प्रमुख कार्यालय पनि नजिकै छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको, हाइवेको नजिकै भएको घर जग्गा छ। म तपाईँलाई अब राजवंशी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। कोशी राजमार्गदेखि यसो देखेको राजवंशी चोक हो, विराटनगर राजवंशी चोक कोशी राजमार्ग हो। तपाईँ विराटनगरतर्फ आउँदैछ भने राजवंशी चोक कट्ने बित्तिकै ढाट नपुगिकन नमस्ते होटल छ, नमस्ते होटलबाट हामी पूर्वतर्फ जान सकिन्छ। विराट हेल्थ कलेज, तपाईँ विराट हेल्थ कलेज भनेर पनि आउन सक्नुहुन्छ, हेल्थ कलेजको पूर्वपट्टि भएको र प्रदेश प्रमुखको कार्यालय पनि नजिकै छ। हेर्नुहोस्, त्यो अगाडिदेखिको नमस्ते होटल भयो, अगाडि ढाट छ, तपाईँ इटहरीबाट आउँदाखेरि चाहिँ ढाट कट्ने बित्तिकै 100 मिटर दक्षिणतर्फबाट पूर्व लाग्नुपर्ने हुन्छ। हेर्नुहोस् नमस्ते होटल, यहाँबाट त्यो अगाडि ढाट हो, ढाटबाट 100 मिटर दक्षिण आएर 100 मिटर पूर्व, यहाँबाट 100 मिटर मात्रै पूर्व आउनु भने गुगल चोक आउँछ। गुगल चोकबाट फेरि 100 मिटर दक्षिण पूर्व जानुभयो भने घर पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु, भिडियो अन्तिमसम्म हेर्नु, म एडिट नगरी देखाइदिनेछु। तपाईँ कोशी राजमार्गबाट 100 मिटर पूर्व आउनुभयो भने गुगल चोक छ। हेर्नुहोस् यो गुगल चोक भयो, यहाँ गुगल चोक भनेर लेखिरहेको छ बोर्ड। गुगल चोकबाट 100 मिटर अब हामी दक्षिण पूर्व जानुपर्ने हुन्छ। थोरै दक्षिण आएर अनि पूर्व गएपछि घर देखिहाल्नुहुन्छ। विराटनगर 3 ढाट गुगल चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। ढाटबाट 100 मिटर दक्षिण आएर 200 मिटर पूर्व आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् यो देखिएको घर हो। 22 फिटको पिच बाटोमा टच भएको, दक्षिण मोडा भएको, 32 फिट मुख छ र लगभग 71 फिट लम्बाइ भएको एक कट्ठा जग्गा र 4 कोठाको घर जग्गा सबैलाई घरधनीले 1 करोड 20 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.